जुन 2018 सम्ममा सञ्चालनमा ल्याउने गरी कलंकी अन्डरपास निर्माण धमाधम अघि बढेको छ। चिनिया कम्पनी सांघाई कन्स्ट्रक्सनले अन्डरपास निर्माण गरिरहेको हो। भर्खरै 50% काम सकिएको आयोजनाले अबको 11 महिनामा बाँकी आधा काम सक्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। जुलाई 2018 अघि नै काम सक्ने लक्ष्य चिनिया कम्पनीको भए पनि काममा भएको ढिला सुस्तीका कारण यो लक्ष्य समयमा नै पूरा हुन गाह्रो देखिन्छ। उक्त आयोजना चीन सरकारकै सहयोगमा निर्माणाधीन छ। 800 मिटर लामो अन्डरपास मध्ये अहिले बल्खुतर्फ अधिकांश काम सकेर सीतापाइलातर्फको निर्माणमा तीव्रता दिइएको छ। बल्खु खसी बजारबाट आएका सवारी साधनलाई सोही मार्गबाट सीतापाइलासम्म पुग्ने व्यवस्था मिलाइन लागेको छ। खसी बजारबाट थानकोट र सोल्टीमोडतर्फ जाने सवारीले भने हाल सञ्चालनमा रहेको सडक नै प्रयोग गर्नुपर्नेछ। थानकोट कालीमाटी ओहोरदोहोर गर्ने सवारी साधनहरू अन्डरपासको माथिबाट गुड्नेछन्। यसको निर्माण बाँकी छ। उपत्यकाबाट बाहिरिँदा होस् या भित्रिँदा अहिले कलंकीको जाममा फस्नुपर्छ। एक घण्टाको जाम त कलंकीमा सामान्य जस्तै छ, तर अन्डरपास निर्माण भएसँगै यो समस्या हट्नेछ। यस्तै थानकोटबाट सोल्टीमोड चोकतिर जाने गाडीहरू पनि अब कलंकीको जाममा फस्नु पर्दैन। यद्यपि यो अन्डरपासको उपयोग भने चक्रपथ विस्तार पूर्ण भएसँगै हुनेछ। काम सुस्त हुँदा यसको काम समयमै सकिनेमा आशंका छ। अहिले थानकोटबाट आउने सवारी साधन कालीमाटीतर्फ जान र बल्खुबाट आएका साधन सीतापाइलातर्फ मोडिँदा ट्राफिक जाम हुने गर्छ। दुवैतर्फबाट आउने साधनले एउटै सडक प्रयोग गर्नुपर्दाको बेफाइदा हो यो। अन्डरपास निर्माण भएसँगै थानकोटबाट कालीमाटी जाने आउने सवारी साधन बिना जाम निर्बाध रूपमा गन्तव्यतर्फ जान पाउनेछन्। कोटेश्वर एकान्तकुना सडक 8 लेनमा सञ्चालनमा आए पनि अझै ढल तथा सडक पेटी व्यवस्थापन लगायतका काम गर्न बाँकी रहेको छ। आयोजना अन्तर्गत कलंकीमा अन्डरपासको 4 महिनादेखि काम रोकेर राख्दा त्यसको सवारी व्यवस्थापन लामो समयदेखि प्रभावित भएको छ भने सर्वसाधारणले लामो जाम खेप्नुपर्ने व्यवस्था अझै लम्बिने देखिएको छ। अन्डरपासको एकातर्फको पाइलिङ बल्ल सकिएको छ भने अर्कोतर्फको पाइलिङको आधा काम सकिएको छ। यो सडकमा 4 लेनको प्रमुख सडक सहित दुईतर्फ दुई दुई लेनका सर्भिस सडक र साइकल ट्र्याक निर्माण हुँदैछ। यस्तै सडकको दायाँ बायाँ फुटपाथ र पब्लिक बस स्टप पनि निर्माण हुनेछ। अब यो सडक खण्ड 38.5 मिटर फराकिलो बन्दैछ। विस्तारको क्रममा रहेको कोटेश्वर कलंकी खण्डको पहिलो 5 किलोमिटर सडक खण्डमा 8 लेनमा नै सवारी गुड्न सुरु भइसकेको छ। अहिले विस्तारको कामका कारण अस्तव्यस्त बनेको यो सडक खण्ड अबको केही समयपछि भने भक्तपुरको 8 लेन भन्दा कमी नहुने दाबी चक्रपथ विस्तार आयोजनाले गरेको छ। निर्माण सम्पन्न भएपछि सडक खण्डको क्षेत्रमा अहिले उडिरहेको धुलो निमट्यान्न हुँदा स्थानीय र यात्रुलाई सहज हुने दाबी सरकारको छ। भूकम्प र नाकाबन्दीका कारण यो सडक विस्तार काम सम्पन्न हुनुपर्ने अवधि 1 वर्ष लम्बिएको हो। सुरुवातको सम्झौतामा 2017 जनवरीसम्म काम सम्पन्न गर्ने भनिए पनि अहिले सडक विस्तारको काम सक्नुपर्ने अवधि 1 वर्ष लम्बिएको छ। 27 किलोमिटर चक्रपथ मध्ये 10.39 किलोमिटर अन्तर्गतको यो सडक खण्ड विस्तार भएपछि 8 लेनको हुनेछ। 2070 साल भदौदेखि विस्तार कार्य थालिएको यो सडक खण्डमा समग्रमा अहिलेसम्म झण्डै 70% मात्रै काम सकिएको छ। अर्को असारसम्म म्याद थपिएको आयोजनाले यही गतिमा काम गरे निर्धारित समयमा काम नसक्ने देखिएको छ। यसमा चीन सरकारले झण्डै 5 अर्ब रुपैयाँ खर्च गरेको छ। सडक सुधारको लागि नेपाल सरकारको 1 अर्ब रुपैयाँ खर्च भएको छ। अहिले यो सडक खण्डमा विभिन्न स्थानमा पैदल यात्रुलाई बाटो काट्न चिनिया ठेकेदारले बनाउने आकाशे पुल निर्माणको पनि काम सकिएको छ। चिनिया ठेकेदारले 3वटा पुल बनाएको छ। कोटेश्वर, ग्वार्को र बागडोलका आयोजनाले नै आकाशे पुल बनाएको हो। अब थप कुसुन्ती र बल्खुमा पनि पुल बनाउने काम लागि छ। सडक विभागले पनि महालक्ष्मी स्थान, एकान्त कुना र खसी बजारमा आकाशे पुल बनाउन लागेको छ। कलङ्की कोटेश्वर खण्डमा 4वटा मोटरेबल पुलको निर्माण सकिएको छ। पुरानो पुलमा लेन थपेर पुललाई सडकको चौडाइ अनुसार विस्तार गरिएको छ। पुरानो पुलको पनि मर्मत कार्य सकिएको छ।